This is AB Filmy.
नमस्कार, एबी फिल्मी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा धेरै धेरै स्वागत छ। एबी फिल्मी टिभीले विशेष गरी नेपाली मनोरञ्जन क्षेत्रका विभिन्न पाटोहरूलाई जस्ताको तस्तै दर्शक श्रोता समक्ष पुर्याउँदै आइरहेको छ। कहिले हामी नेपाली मनोरञ्जन क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूलाई समाचारको रूपमा तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ त कहिले विभिन्न मनोरञ्जन क्षेत्रमा आबद्ध रहेर क्रियाशील रहनुभएका कलाकार व्यक्तित्वहरूसँग गरिएको अन्तरङ्ग भलाकुसारी तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रमलाई निरन्तरता दिने क्रममा आज मैले तपाईँहरू समक्ष दुईजना कलाकारलाई लिएर उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक अनि त्यसै गरी कमेडियन बबिता बानिया जेरी र सञ्चारकर्मी कलाकार मोडल शङ्कर छेत्री। आज हामी उहाँहरू दुईजनासँग गरिएको कुराकानी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। हुन्छ, हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम छ।
ठिकै छ।
यो कस्तो रहिरहेको छ यो मनोरञ्जन क्षेत्रमा तपाईँहरूको यात्रा चाहिँ? सबभन्दा पहिला हामी शङ्करजीबाट सुरु गरौँ।
मनोरञ्जन क्षेत्रमा हाम्रो यात्रा अहिले निकै नै राम्रो चलिरहेछ होइन। पछिल्लो समय हामी दुवैजना सँगसँगै नै छौँ। गीत गाउनेमा होस् चाहे स्टेज पर्फर्मरमा होस्, जतासुकै हामी सँगै छौँ। जस रमाइलो भइरहेछ, काम चलिरहेछ, त्यस्तै हो।
ओके, तपाईँको चाहिँ
त्यही नै हो भनिसक्नुभयो। अब हामी अहिले पछिल्लो समय महोत्सव विभिन्न कार्यक्रमहरूमा सँगै अब कमेडी पनि सँगै प्रस्तुत गरिरहेछौँ, दोहोरी पनि सँगै गाइरहेछौँ र केही कामहरू अझै पनि सँगै गर्ने योजनामा नै छौँ।
भनेपछि कामको सिलसिलामा दुईजनाको जोडी चाहिँ एकदम बकैदाले जमिरहेको अवस्था हो।
जम्मा जम्मा भने
जमाउन पनि पर्यो होइन, जे होस् जमाउने कोसिस गरिरहेछौँ।
अलिअलि जमिराख भनौँ।
जमाउ।
ओके, यो सबभन्दा पहिला चाहिँ सुरुवातमा भेटघाट कसरी भयो, कस्तो जोडीको चाहिँ सुरुवात चाहिँ कसरी रह्यो, यो बारेमा चाहिँ दर्शकहरूलाई प्रश्न पारिदिउँ न।
सुरुवात कस्तो भयो मैले भन्ने तिमीले जसले भने नि हुन्छ होइन। सुरुवात कसरी भयो भने अब दुवैजना एउटै फिल्डको मान्छे होइन। अब गीत गाउने क्रममा कहिले साथी चाहिने उसलाई, कहिले मलाई साथी चाहिने, दुईजना सँगै भएर अगाडि बढ्यो भने सजिलो हुन्छ भनेर अब यस्तै समयले भेट गरायो, त्यही अनुसार हामी अनि सँगै सँगै काम गरिरहेको छौँ। त्यही हो।
ओके, जोडी जमिरहेको अवस्था अहिले।
अहिले पछिल्लो समय जस्तो जमिरहेको छ।
स्पेसली हामी शङ्करजीसँग कुराकानी गरौँ होला।
हजुर।
तपाईँको चाहिँ यो मनोरञ्जन क्षेत्रमा प्रवेश चाहिँ कसरी रह्यो, कस्तो रह्यो, यसबारेमा बताइदिनुहोस् न।
प्रवेशको कुरा गर्ने हो भने पहिला म सुरुमा चाहिँ मिडियाकर्मी रेडियोबाट आएको मान्छे हुँ होइन। कार्यक्रमहरू चलाउँथेँ, धेरै कार्यक्रमहरू त्यो मध्यपश्चिमाञ्चल क्षेत्रमा जस शङ्कर छेत्री भन्ने नाम चाहिँ थियो कुनै समय होइन, अहिले त छोडिसकेँ। त्यसरी मिडियामा लागिसकेपछि कस्तो हुँदो रहेछ भने एकचोटि त्यो हाई हाई भइसकेपछि छुट्न गाह्रो के, अनि त्यसपछि गीत पनि गाउने, डान्स पनि गर्ने, सबै कुरा भएको हुनाले गर्दा ल अब यही क्षेत्रमा केही गर्नुपर्छ है भन्ने सोचसँगै अगाडि बढिरहेको छु। त्यसरी नै प्रवेश भयो भनौँ न।
मिडियाबाट चाहिँ कसरी किन निरन्तरता दिन सक्नु भएन, कस्तो रह्यो चाहिँ किन?
होइन, निरन्तरता दिन नसकेको भन्दा पनि अहिले चान्सहरू त धेरै नै पाइरहेको छु, गर्ने नै हो भने होइन। अब रेडियोमा कार्यक्रम चलाएर अब कि पुरै टाइम दिनु पऱ्यो, यता कार्यक्रमहरू पनि हेरिराख्नुपर्छ, अब फुल टाइम दिन पनि सकिन्न। अब हप्तामा एक दुईवटा कार्यक्रम बरु त्यसलाई अलिकति ब्रेक गरेर अहिले चाहिँ यतातिर मेन भनेको गायनतिर डान्सतिर लागौँ, पछि फेरि समय मिल्यो भने फेरि मिडियामा लगाउँला भन्ने सोचले अहिले त्यस्तो भइरहेछ।
तपाईँ कार्यरत रहनुभएको समयमा मध्यपश्चिममा मिडियामा राम्रो पहिचान बनाउनु भएको एकजना सञ्चारकर्मी, यो रेडियोमा बोल्न र चाहिँ यता स्टेज प्रोग्राम, यता चाहिँ गीत गाउन, दुईटालाई तुलना गर्नुपर्दा चाहिँ कुन सजिलो कुन अप्ठ्यारो के होला?
हजुर। सजिलो त अब यस्तो रहेछ, सजिलो सोच्यो भने सजिलो हुन्छ सबै काम, गाह्रो सोच्यो भने गाह्रो हुन्छ होइन। जस मलाई त त्यति गाह्रो केही पनि लाग्दैन कि, सबै सजिलै सजिलै जस्तो लाग्छ, जस मिलाइरहेको छु, त्यस्तो गाह्रो होइन, सजिलै छ।
ओके,
अब आफ्नो आफ्नो फिल्ड त छँदैछ होइन, त्यस लगनशील भएर काम गर्न सक्यो भने सबै फिल्ड सजिलो,
यता मनोरञ्जन क्षेत्रमा हुन त अब संसार पनि मनोरञ्जनको एउटा पार्ट रह्यो, त्यो हिसाबले पनि तपाईँलाई यता गायनमा मोडलिङ डान्स अलिक सहज वातावरण पक्कै भयो होला होइन?
सबै कनेक्टेड हुन्छ। हजुर।
यता यो मनोरञ्जन क्षेत्रमा चाहिँ संसारबाट मनोरञ्जनमा जम्प गर्दाको अवस्थामा चाहिँ स्ट्रगलहरू चाहिँ कस्तो रहे त्यतिखेरको अवस्थामा?
स्ट्रगल त अझै पनि स्ट्रगल नै गरिरहेको छु होइन। कस्तो हो भने सबैभन्दा ठुलो इच्छा शक्ति हुन्छ मान्छेको होइन।
अब आफ्नो इच्छा के हो भनेर मनैबाट इच्छा गरिसकेपछि त्यो गाह्रोहरू पनि गाह्रो लाग्दो रहेनछ। मेन कुरा त त्यो भयो। अब दोस्रो कुरा के भन्नुहुन्छ भने अब सञ्चारमा काम गरिरहेको मान्छे अब मनोरञ्जनतिर रुचि भएको, अब सुरुमा हो काठमाडौँमा आउने बेलामा अब बस्न खानकै समस्या हुन्छ, महँगी छ होइन, त्यो त छ। तर त्यही हो सुरुमा त्यस्तै अब यताउता गरेर दोहोरी साँझहरूमा काम गरेर काम चलाइयो होइन। अब मान्छेहरूसँग चिनजान गर्नु पऱ्यो, सुरुमा अलिकति अप्ठ्यारो त हुन्छ, तर यस्तो अप्ठ्यारोहरूलाई अप्ठ्यारो महसुस नगर्ने बानी भएको हुनाले गर्दा म त्यो स्ट्रगल भनेर त छुट्टै सम्झिन चाहन्न।
ओके, भनेपछि अहिले जे गर्दै हुनुहुन्छ त्योबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै पुरै भइसक्नु त हुँदै हुँदैन र त्यो छँदै छैन। अझ नेपाल जस्तो देशमा त गीत सङ्गीतमा लागेर सन्तुष्ट हुने स्थिति नै छैन होइन। जस कोसिस गरिरहेछौँ, अगाडि बढिरहेछौँ र जस काम चलिरहेछ, अझै अगाडि बढ्ने इच्छा छ। गरेको जो जति काम गर्यो त्यतिमा चाहिँ सन्तुष्ट छौँ र अझै टोटल्ली ल अब म मेरो ठाउँमा पुगिसकेँ ढुक्क भएर बस्ने स्थिति चाहिँ छैन।
म यस्तो चाहिँ काम पाएँ मेरो लागि चाहिँ ओहो यो गर्थेँ भन्ने टाइपको केही तपाईँले सोच्नु भएको त्यस्तो केही छ?
त्यो त सबै हरेक मान्छेहरूलाई हुन्छ होइन।
हुन्छ, हाम्रो दर्शक श्रोताको लागि चाहिँ त्यो कुरा सेयर गरिदिनुहोस् न।
अब कस्तो भने म डान्स पनि गर्ने मान्छे भएर यसो भिडियोतिर मोडलिङ गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। गाउन पनि आउँछ, गाउनको लागि व्यस्त हुन पाए जस्तो पनि लाग्छ। अब उद्घोष पनि गर्छु, अब समाचार क्षेत्रतिरहरू होस् अथवा मिडियातिर होस् त्यता पनि काम गर्छु जस्तो लाग्छ होइन। अब मेन भनेको चाहिँ जस कलाकारिता पत्रकारिता मै केही गर्छु भन्ने जस्तो लाग्छ।
भनेपछि मोडलिङ, गायन, त्यसै गरी प्रत्यक्ष दोहोरी पनि गाउनुहुन्छ, स्टेज प्रोग्राम, उद्घोषण, पत्रकारिता, यो सबै विधामध्ये चाहिँ कतातिर चाहिँ अलिकति सफल भएको हो त्यस्तो केही चाहिँ छ?
हजुर, अहिलेसम्मलाई हेर्ने हो भने चाहिँ मैले काम गरेको पिरियडलाई हेर्ने हो भने त्यो पिरियडभित्रसम्म चाहिँ जति गरे एकदम तनमन लगाएर गर्ने हुनाले ठिकै छ, राम्रै छ भन्ने हुन्छ होइन। अब सफलताको हिसाबले हेर्ने हो भने अहिले म सफल भइसकेँ भनेर म भन्न सक्दिनँ र जे होस् कोसिस गरिरहेछौँ भनौँ, कोसिसमै छु।
बबिताजी, उहाँसँगको चाहिँ सहकार्यको सन्दर्भमा चाहिँ सहयात्राहरू कस्तो रहँदै आएको छ, कस्तो रह्यो, अन्त त्यो बारेमा केही बताइदिनुहोस्।
हजुर हजुर। जे होस् अब अहिलेसम्मको हाम्रो सहकार्य राम्रै छ। अब प्राय प्रोग्राममा अब अरू साथीहरूसँग जाँदा अब गीत गाउन जाँदा गीत मात्रै गाउँछन् साथीहरूले, उहाँ गएको प्रोग्राममा अब दर्शकको चाहना अनुसार डान्स पनि गर्नुहुन्छ। अलिकति हामीले उनीहरूको मन जित्ने प्रयास गरेका छौँ। म पहिल्यैदेखि कमेडीमा रहर भएको, इच्छा भएको, कुनै कार्यक्रममा गएर कमेडी पनि गर्न पाए हुन्थ्यो, साथी भइदियो हुन्थ्यो जस्तो चाहना लाग्थ्यो र सामान्य भने पनि कमेडी गर्नुहुन्छ उहाँले। अनि प्रतियोगितात्मक गायनमा पनि हामी सँगसँगै छौँ र हामीले सबै कार्यहरू सँगसँगै गरिरहेको भएर निकै सहज, आफू एक्लै स्ट्रगल गर्दाभन्दा अरू साथीहरूसँग भन्दा सहजताको अनुभव चाहिँ गरिरहेको छु मैले।
दुईजनाको संयुक्त रूपमा केही प्रस्तुतिहरू योजना छ छिट्टै?
हजुर, अब हामी एउटा मेगा टेलिभिजनबाट यो हामी कमेडी कार्यक्रम चलाउँदैछौँ, त्यसको लागि स्क्रिप्टहरू कसरी चलाउने भन्ने तयारी गरिरहेको छौँ, त्यो सँगै आउँछ। र एल्बम पनि हाम्रो दुईजनाको आवाजमा सङ्कलन पनि हाम्रो दुवैजनाको रहनेछ र भिडियोमा पनि दुवैजनाले गर्ने भन्ने एउटा योजना चाहिँ बनिराखेको छ।
दुवैजनाको कुनै एउटा प्रस्तुति हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताहरूलाई राखिदिनुहोस्।
ए एकअर्काको दिलभित्र लेख्या छौँ, दिलभित्र लेख्या छौँ, हेर उता टिभीमा देख्या छौँ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, दिलभित्र लेख्या छौँ, दिलभित्र लेख्या छौँ, हेर उता टिभीमा देख्या छौँ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे यो गोर्खाकी छेत्रीकी छोरीलाई, छेत्रीकी छोरीलाई क्यामेरा देख्नै हुँदैन मोरीलाई, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, छेत्रीकी छोरीलाई, छेत्रीकी छोरीलाई क्यामेरा देख्नै हुँदैन मोरीलाई, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
ए अरू बेला व्यस्तको व्यस्तै हो, व्यस्तको व्यस्तै हो, आफू राम्रो भएपछि यस्तै हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, व्यस्तको व्यस्तै हो, व्यस्तको व्यस्तै हो, आफू राम्रो भएपछि यस्तै हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे सबले हेर्छन् कम्मरै भाँच्देऊ है, कम्मरै भाँच्देऊ है, एकचोटि उठेर नाच्देऊ है, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, कम्मरै भाँच्देऊ है, कम्मरै भाँच्देऊ है, सबले हेर्छन् उठेर नाच्देऊ है, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
यति वाला पनि रहेछ। के भनी बोलाउँ म पहिलो दिनैमा, सबले हेर्छन् उठेर नाच्देऊ है, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
धन्यवाद।
Thank you.
तपाईँहरूको दोहोरी त बवाल जम्दो रहेछ त।
टेलर मात्रै हो यो।
टेलर मात्रै हो। अस्ति भर्खरै भएको तमु लोसारमा पनि हामीले तेस्रो स्थान हासिल गरेको थियौँ, टुँडिखेलमा भएको थियो होइन।
भनेपछि यस्तो कम्पिटिसनहरू, मेला महोत्सव
हजुर, राम्रो कम्पिटिसनहरूमा हामी प्राय सहभागिता जनाउँछौँ।
पुग्छौँ, सकेसम्म पुग्छौँ होइन,
यो कम्पिटिसनले चाहिँ एउटा गायक गायिकालाई स्थापित गराउन कतिको भूमिका खेल्दो रहेछ, के लाग्छ तपाईँहरूलाई त्यो बारेमा चाहिँ?
स्थापितै गराउन त निकै गाह्रो छ कम्पिटिसनबाट।
तर पनि चिनाउँछ भनौँ न।
चिनाउँछ, अब जहाँ जहाँ पुगेको हुन्छ त्यहाँ त्यहाँ चिनाउँछ, क्षमताको अभिवृद्धिहरू गराउँछ, त्यही हो।
ओके, अब निकट भविष्यमा नै एउटा छुट्टै खालको कमेडी प्रोग्रामको पनि तयारीमा हुनुहुन्छ
हजुर
हजुर, टेलिभिजनबाट।
भनेर केही समय अगाडि बताउनु भयो।
हजुर,
ओके, यो कस्तो खालको रहन्छ त्यसबारेमा चाहिँ हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूका लागि केही बताइदिनुहोस्।
अहिले हामी योजनामै छौँ होइन, कस्तो कार्यक्रम चलाउने भनेर अलिकति कार्यक्रमको व्यस्तताले गर्दा ध्यान दिन पाइरहेको छैनौँ।
खाका बनिसकेको छैन। हजुर,
अब जे जस्तो आउँछ राम्रो आउँछ, सबैले रुचाइदिनु हुन्छ भनेर
कहिलेसम्म चाहिँ हेर्न पाइएला?
समसामयिक विषयवस्तुलाई नै जोडेर हाँस्य व्यङ्ग्य प्लस सन्देशमूलक बनाउने तयारीमा छौँ हामी। त्यो पनि छिट्टै नै अब हामीलाई टेलिभिजनले त सक्दो छिटो गर्नु पर्यो भनेर भन्नुभएको छ, उहाँहरूले छिटो गर्नु पर्यो भन्नुभएको छ।
भनिसकेको छ होइन।
हामी आफ्नै व्यस्तताले गर्दाखेरि र अलिकति तयारी पनि गर्नुपर्ने भएको कारणले चाहिँ केही समय लाग्छ।
ओके, दुवैजना गायन प्लस कमेडीमा आफ्नो स्थानमा अब्बल हुनुहुन्छ।
हजुर
निकट भविष्यमा तपाईँहरूको प्रोग्राम छिट्टै हेर्न पाइयोस्, दर्शकहरूको चाहना पनि त्यही नै रहेको छ।
हजुर, पाउनुहुनेछ।
अन्तमा जाँदा जाँदै हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
एबी फिल्मी हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने त्यही हो, कलाकारले के चाहन्छ, दर्शकको माया चाहन्छ होइन, दर्शकको साथ चाहन्छ। हामीले निकालेका गीतहरू हेरिदिनुहोस्, त्यस्तै गरी हामीलाई माया गर्नुहोस्, सम्झिनुहोस्। यही हो र एबी फिल्मीलाई पनि हामीसँगै माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यही हो।
ओके, तपाईँको केही छ भन्नुपर्ने?
त्यही हो, मैले पनि भन्नुपर्ने कुराहरू राम्रा गीतहरूलाई राम्रै स्थान दिएर हेर्नुहोला छानेर। अहिले बजारमा अब अलिकति व्यावसायिक हुने युट्युबको कारणलेबाट अलिकति विकृति फैलाउने गीतहरू पनि आछन्, त्यस्ता गीतलाई सकेसम्म मनाइ गर्नुहोला। राम्रा गीतहरू जसले हाम्रो संस्कृति बचाउँछ, यथार्थहरू हुन्छ, त्यस्ता गीतहरूलाई माया गरिदिनु होला। र आगामी दिनमा यहाँहरूको यस्तै माया साथको अपेक्षा गरेका छौँ र एबी फिल्मीलाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छौँ।
हुन्छ, हामीलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दुवैजनालाई।
हामीलाई पनि यहाँसम्म लिएर आएर मनका कुराहरू खोलेर रमाइलो गर्ने वातावरण जुराइदिनु भयो, त्यसको लागि हाम्रो दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट सेल्युट गर्छु होइन।
हुन्छ, हामी जाँदा जाँदै तपाईँहरू दुवैजनाको फेरि रमाइलो दोहोरी सुन्छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र हामी जाँदा जाँदै दुवैजनाको एउटा प्रत्यक्ष र रमाइलो दोहोरी, सवाल जवाफ दोहोरी सुन्दै हामी बिदा हुन्छौँ। मलाई चाहिँ बिदा दिनुहोस्। हस्त, नमस्ते।
ए मुखैभरि डन्डी फोहोर आयो, कान्छा तिमीलाई कसले मन परायो, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, मुखैभरि डन्डी फोहोर आयो, कान्छा तिमीलाई कसले मन परायो, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे गाह्रो भाछ कसैले चिन्दा नि, हेर्छन् सबले बाटोमा हिँड्दा नि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, गाह्रो भाछ कसैले चिन्दा नि, हेर्छन् सबले बाटोमा हिँड्दा नि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।